योजा तमु हिउला नेपालको दोस्रो वार्षिक उत्सव कार्यक्रम मंगलबार मर्सङदी गाउँपालिका 3 ढगैमा सम्पन्न भएको छ। योजा तमु हिउला नेपालका कार्यवाहक अध्यक्ष मेजर कमल सिंह योजा तमुको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री एवं सांसद देवप्रसाद गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले लोप हुँदै गइरहेको गुरुङ जातिहरूको भाषा, धर्म, कला, संस्कृति र पहिचानलाई जोगाइराख्न आवश्यक रहेको बताउनुभयो। उहाँले यसका लागि राज्यले पनि विशेष पहल गर्नुपर्ने र आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। योजा तमु हिउला नेपाल जिल्ला कार्य समिति लमजुङका अध्यक्ष सुलराम योजा तमुले स्वागत गर्नुभएको कार्यक्रममा मर्सङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ, वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम बस्नेत, योजा तमु हिउला पोखरा लेखनाथ महानगरपालिका 29 का अध्यक्ष चेतबहादुर गुरुङ, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का अध्यक्ष कुमार तमु, तमु पेलु संघ केन्द्रीय निवर्तमान अध्यक्ष रूपबहादुर तमु लगायतले मन्तव्य राख्दै तमुहरूको संस्कृतिलाई जोगाइरहन आवश्यक रहेको बताएका थिए। कार्यक्रमको अवसरमा ढगैका मृगौला पीडित पूर्णबहादुर गुरुङलाई रु 51,875 रुपैयाँ सहयोग गरिएको योजा तमु हिउला नेपालका केन्द्रीय महासचिव हर्कबहादुर तमुले जानकारी दिनुभयो। साथै कार्यक्रमको अवसरमा 80 वर्ष माथिका 20 जना वृद्ध वृद्धाहरूलाई सम्मान गरिएको छ। तमुका अनुसार ढगैमा रहेको बाल विकास प्राविमा 50,000को अक्षय कोष निर्माण गरिएको र सो अक्षय कोषबाट आएको ब्याजले विद्यालयमा रहेको निम्न वर्गका बालबालिकाहरूलाई स्टेसनरी तथा पोसाक वितरण गर्ने जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन योजा तमु हिउला नेपालका केन्द्रीय महासचिव हर्कबहादुर तमुले गर्नुभएको थियो। बेसीशहर नगरपालिका 2 भकुण्डे तालफाटमा रहेको मनकामना आवासीय अंग्रेजी माध्यमिक विद्यालयको 26औं वार्षिक उत्सव तथा अभिभावक दिवस मंगलबार सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द खड्काको अध्यक्षतामा भएको कार्यक्रममा लमजुङ क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश नम्बर 4 का सांसद धनञ्जय दवाडीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि दवाडीले विद्यार्थी असल र राम्रो बनाउन विद्यालयको मात्र नभई घर परिवार र समाजको महत्वपूर्ण भूमिका रहने बताउनुभयो। उहाँले गुणस्तरीय र व्यावसायिक शिक्षामा जोड दिँदै शिक्षामा गरिएको लगानी खेर नजाने दावी गर्नुभयो। कार्यक्रममा प्याप्सन लमजुङका अध्यक्ष तारानाथ घिमिरे, वडा नम्बर 2 का अध्यक्ष गणेश बहादुर कणेल, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष कृष्ण केसी लगायतका संस्थापक राजेन्द्र बोहरा, नेकपा एमालेका प्रतिनिधि विष्णुबहादुर कणेल, नेपाली कांग्रेसका तिलक बहादुर थापा र नेकपा माओवादी केन्द्रका वीरबहादुर बोहरा, ल्यानिस्टर बोर्डिङ स्कुलका प्रिन्सिपल ईश्वर पौडेल, कालिका मिलन माविका अध्यक्ष मंगलसिंह गुरुङ, बालकल्याण माविका सहायक प्रधानाध्यापक भरत खड्का, मनकामना शिक्षक परशुराम धिताल, ताल दृश्य हरित समाजका अध्यक्ष गुमान सिंह कणेलले बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा फर्काउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरूले मनोरञ्जनपूर्ण गीत तथा नृत्य प्रस्तुत गरेका थिए। विद्यालयले व्यवस्थित र राम्रो योजना अघि ल्याएकोले अभिभावकले विभिन्न कारणले बाहिर रहेका विद्यार्थी समेत पुनः विद्यालयमा फर्काउन थालेको व्यवस्थापन समितिका अध्यक्ष गोविन्द खड्काले बताउनुभयो। अंग्रेजी शिक्षाको मोहका कारण 2048 सालमा स्थापना भएको मनकामना आवासीय मावि आफ्नै 4 रोपनी क्षेत्रफलमा फैलिएको जग्गा र सुविधा सम्पन्न भवनमा रहेको छ। बोर्डिङमा हाल 350 जना विद्यार्थी अध्ययनरत रहेका छन्। लमजुङका निकै सम्भावना बोकेको ऱ्याफ्टिङ व्यवसाय लमजुङको बेसीशहर महोत्सवमा निकै आकर्षण बनेको छ। ऱ्याफ्टिङ व्यवसायलाई सार्थकता दिन तथा पर्यटन प्रवर्धन गर्नका लागि दोस्रो बेसीशहर महोत्सवको अवसरमा यहाँको मर्सङदी नदीमा ऱ्याफ्टिङको व्यवस्था गरिएको हो। ऱ्याफ्टिङमा एक पटकमा 11 जनाले ऱ्याफ्टिङ गर्न सक्ने व्यवस्था गरिएकोमा दुई बाट मार्फत एक पटकमा 22 जनाले ऱ्याफ्टिङ गर्ने व्यवस्था मिलाइएको छ। ऱ्याफ्टिङमा दैनिक 3 किलोमिटरको दूरीमा 21 देखि 25 टिमले ऱ्याफ्टिङ गर्दै आएका छन्। ऱ्याफ्टिङका लागि एक व्यक्ति बराबर 700 रुपैयाँ तोकिएको पर्यटन प्रवर्धन उपसमिति संयोजक सरोज शर्मा वाग्लेले बताउनुभयो। मंगलबार मर्सङदी नदीमा गरिएको ऱ्याफ्टिङमा सहभागीहरूले निकै मजा लिएको बताएका छन्। त्यहाँ पहिलो पटक ऱ्याफ्टिङ गर्नेहरू पनि भेटिए। उनीहरूले पहिलो पटक आफ्नै जिल्लाको मर्सङदी नदीमा ऱ्याफ्टिङ गर्न पाउँदा खुसी लागेको बताएका छन्। बेसी सहर नगरपालिका 2 कोकले डाँडा तालफाटमा स्थानीयको सक्रियतामा सिद्धेश्वर महादेव मन्दिर निर्माण गरिएको छ। मन्दिर निर्माणका लागि कुनै संघ संस्थाको सहयोग नभई स्थानीयकै पहलमा देश विदेशमा रहेकाहरूको सहयोगमा निर्माण गरिएको हो। 6 लाख लागतमा मन्दिर निर्माण गरिएको मन्दिर निर्माण समितिका सचिव नवीन धितालले बताउनुभयो। मन्दिरको मंगलबार एक समारोहका बीच बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले उद्घाटन गर्नुभएको हो। पण्डित रामनाथ बरालले स्वस्ति वाचन गर्नुको साथै नगरपालिकाका प्रमुख अर्यालले मन्दिर परिसरमा रहेको 108 पानसमा बत्ती बालेर मन्दिरको उद्घाटन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अर्यालले स्थानीयको सक्रियतामा मन्दिर निर्माण हुनु सकारात्मक रहेको बताउनुभयो। नगरपालिकाले पनि मन्दिर संरक्षणका लागि आवश्यक पहल गर्ने बताउनुभयो। धार्मिक स्थल निर्माणसँगै विकासका अन्य क्रियाकलापहरू अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा बेसी सहर नगरपालिका 2 का वडा अध्यक्ष गणेश कणेल, लमजुङ उद्योग वाणिज्य संघका लमजुङका अध्यक्ष राजेश थापा, लमजुङ विद्युत उपभोक्ता संस्थाका अध्यक्ष श्रीकान्त घिमिरे, धिताल सेवा समाजका केन्द्रीय अध्यक्ष भोलाहरि धिताल, नेपाली कांग्रेसका विष्णुमाया धिताल, नेपाल पत्रकार महासंघ लमजुङ जिल्ला शाखाका अध्यक्ष आश गुरुङ, चन्ददाताको तर्फबाट राजु कुमार धिताल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। मन्दिर निर्माण समितिका अध्यक्ष खेमराज धितालको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष सरस्वती धितालले स्वागत मन्तव्य राख्नु भएको थियो।